व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहणार्घमया दत्तं राधया सहितो हरि उमया सहितो हरा। अथ पुष्पाञ्जलि पुष्पलिनोला। विघ्नेश्वराय वरदाय सुराप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियाज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ईशान विष्णु कमलासन कार्तिकेय वन्यत्रयारकरधरे सगणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोदभवकश्यपानां पादं नमामि सततं। पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। श्रीवन्तिकावकुलचम्पकपाटलाब्जे पुन्नागजातिकरवीररसालपुष्पै बिल्वाप्रवालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। शालिग्राम भगवान के, पुराण पुरुषोत्तम भगवान के, लक्ष्मीनारायण भगवान के, पातिवरा माता के, गौ माता के, पुण्यवेदांति माता के, तुलसी माता के, कामाख्या भगवती माता के, वृंदावन धाम के, यमुना नद्य के, बांके बिहारी भगवान के, रंगनाथ भगवान के।
कृष्ण तिमी बाँसुरी बजाओ, नाचौँ हामी छम छम गरेर, छम छम ओ नाचौँ छम छम ओ नाचौँ छम छम।
अकारण करुणावरुणालय भक्तवाञ्छ कल्पतरु तडित देवी नन्दी पीताम्बरधारी बागम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा श्री कृष्णका चरणकमलमा वन्दना गर्दै, व्यास मण्डप स्थापित पूजिता त्रिंशत कोटि देवताहरूका चरणकमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, परम वन्दनीय पूजनीय माता पिताज्यूहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिका वाङ्मय मूर्ति श्रीमद्भागवत सङ्गीतमय सप्ताह ज्ञान महायज्ञको आज षष्ठ दिवसको मध्यान्तर सत्रलाई विदा गर्दै गर्दै दिवा सत्रलाई पनि विदा गर्न भनेर यत्र तत्रबाट पाल्नुहुने ढुङ्गाना परिवारका निम्तलाई स्वीकार गरेर आउनुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदी बहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, आयोजक ढुङ्गाना परिवारहरू लगायत समादरणीय भागवत प्रेमी भक्तजनहरू, हामी त पुराण रे पुराण लाग्दैछ अरे ढुङ्गानाका घरमा, भोलि जाने भोलि जाने भन्दा भन्दै त मात्रै एक दिन बाँकी छ। अब भोलि भोलि भन्दा भन्दै पुराण त आज षष्ठम दिवस परिपूर्ण हुन लागेको छ। समयले कहाँ हामीलाई पर्खिँदो रहेछ र? मलाई त हिजो मात्रै आएर भागवत प्रारम्भ जन्म अवश्य गरे जस्तो लाग्दै थियो, तर भोलि त कथा पूर्ण गर्ने दिन आइसकेको छ भन्ने कामनाका साथ हामी मध्यान्तर सत्रमा कथा श्रवण गर्दै थियौँ। नारदले गएर भन्नुभयो, हे कृष्ण बलराम, अब हजुरले कंसको उद्धार गरिदिनु पर्यो नि। हजुरले कंसको उद्धार गर्नु भएन भने त बलराम त हजुरले पनि बिहे गर्नुहुन्न, अनि मेरो पनि बिहे हुँदैन, के गर्ने? अब त हजुर 11 वर्षको हुनुभएको छ, हजुरले पक्कै पनि कंसको उद्धार गर्नै पर्छ भनेर वृन्दावनमा गएर नारदजीले भनिदिनु भयो। यता कंसलाई पनि उचालिदिनु भयो। हेर्नुहोस् न, नारदको काम के हो? नारदको काम के हो? तल्ला घरे राधे राधे, सबैले भन्दैन ल राधे राधे।
राधे राधे।
समयको अन्तराल नभन्दै यहाँ पनि आज नारदले भनिदिनु भयो, अब त यता कंसले के गर्यो? 5 दिनको धनुष यज्ञ प्रारम्भ गर्यो। कति दिनको? 5 दिनको। सम्पूर्ण आज सेना मेना बोलायो आफ्ना, धनुषको पूजा गरेर धनुष भङ्ग हुन्छ भनेर सेना राख्यो, खटायो। देवकी र वसुदेवलाई ल्याएर जेलबन्दी गरिदियो। भनौ तैँले आज वसुदेव साह्रै बाठो रहेछस् नि, तेरो कुरा विश्वास गर्ने हुँदा आज मलाई फसाइ छैन मूर्ख। अब तेरा छोरालाई, तेरा दुईटा छोरालाई तेरै आँखा अगाडि मार्न सकिन भने मेरो नाम पनि कंस होइन। अहङ्कार गरो, अभिमान गरो। अब त आफ्ना मन्त्रीको नाम थियो अक्रूर। कंसको मन्त्रीको नाम के हो? अक्रूर। अक्रूरो पिततारात्रे मधुपुरे महामती उसिद्वार तमासाय प्रयायो नन्द गोकुला। बोलायो अक्रूरलाई। कसले भन्दैन नि घरिघरि कंसले भनेर। कंसले बोलायो, अब त भन अक्रूर, तिमी गएर ती गोकुलका कृष्ण बलरामलाई लिएर आउनु। किन आज तिम्रा मामाले चाहिँ राम्रो 5 दिनको धनुष यज्ञ गर्दै हुनुहुन्छ अरे। मावलामा पुराण लाग्दैछ भने घरमा बस्न मन लाग्छ, बरु स्कुल छोडिदिने हो। बल्ल बल्ल मावला पुराण लाग्छ, कसलाई घरमा बस्न मन लाग्छ? एकचोटि भनिदिनु न राधे राधे।
राधे राधे।
तर आफ्ना त मामा नै छैनन्, कहाँ मावला पुराण लाग्नु? मामा भए पो मावला पुराण लाग्थ्यो। यता बिचरा अक्रूरलाई बोलाए, भन्न लागे गएर लिएर आउनु त्यो मेरा भान्जा कृष्ण बलरामलाई। मामाकामा ठुलो धनुष यज्ञ हुँदैछ अरे, 5 दिनको दर्शन गर्न जानुपर्छ अरे भन्नु। तिम्रा रथ लिएर जाँदा मान्दैनन्, तिमीले मेरो रथ लिएर जानु भन्नुभयो। कंसको रथ साह्रै सुन्दर थियो। अनि त्यसमा पनि मावलामा कार्य हुँदा मावलीले गाडी नै पठाइदियो भने के घरमा बस्नु होला अब? मावलीले गाडी पठाएर मेरा भान्जा भान्जा पठाइदिनु भनेर मावलाका मामाले पठायो भने को बस्न सक्छ घरमा? अब त पठाउन लाग्यो अक्रूरलाई। अब गए नजाउँ त कंसले मार्छ, जाउँ त ती साना बालकलाई मार्न ल्याउनु पर्नेछ, कति आपत पर्यो बिचरा अक्रूरलाई। परीक्षितले प्रश्न गर्नु पर्यो, प्रभु मैले त सुनेको थिएँ प्रातःकालमा हिँडेका अक्रूर साँझको समयमा मात्रै गोकुल पुगे भन्ने सुनेको थिएँ नि प्रभु, यो कुरा के हो? कुरो सही हो। अक्रूरलाई साह्रै ठुलो चिन्ता पर्यो, नजाउँ भने के गरौँ, कंसको नुन खाएको छ, नुनको सोझो गर्नु पर्यो। अब जाउँ भने ती कृष्णलाई बलरामलाई कसरी मार्नलाई म हजुरलाई लिन आएको भनेर कसरी भनौँ ती साना 11 वर्षका बालकलाई? बिचरा अक्रूर तिनै कंसका रथ लिएर बाहिर निस्किनु भयो, तर आज घोडालाई कुट्नु भएन।
ह पनि भन्नु भएन। आज बिचरा घोडा प्रातःकालमा घरबाट निस्किनु भयो मथुराबाट, जम्मा जम्मी हिँडेर जाने भने 2 घन्टामा पुगिन्छ। जम्मा जम्मी 2 घन्टाको बाटो छ। आज रथमा जाँदा बिहानदेखि बेलुकासम्म कहाँ जानुभयो त अक्रूर? साह्रै ठुलो पीडा पर्यो। आज रथलाई हाँक्नु भएन। घोडालाई जहाँ मन लाग्थ्यो त्यहीँ उभिन्थे, जहाँ खान मन लाग्थ्यो त्यहीँ खान्थे, जहाँ चर्न मन लाग्यो त्यहीँ चर्थे, अनि शीतलमा आराम गर्थे। ह भन्नु भएन, चिन्ता परिरहेको थियो, भगवान्ले मलाई के भन्नुहुन्छ होला, के भन्नुहुन्छ होला परमात्माले, मलाई प्रभुले आपत परेको थियो। अनि भन्नुहुन्छ फेरि मनमा नै, पक्कै भगवान त दयालु हुनुहुन्छ नि, परमात्मा त दयाका खानी हुनुहुन्छ नि, पक्कै मलाई परेको दुःख परमात्मालाई पनि त थाहा छ नि, म आज कति आपतमा परेको छु भनेर मैले कहाँ रहरले आज प्रभुलाई मार्न भनेर लिन गएको हो र, भगवान्लाई पनि त यो कुरा थाहा छ नि। मनमा नै भन्नुहुन्छ, फेरि भन्नुहुन्छ, प्रभु कति रिसाउनुहुन्छ होला मैले हजुरलाई मार्न लिन आएको भन्दा, कति आपत पर्छ होला, मलाई पक्कै गोकुलवासीले बाँकी राख्दैनन् मनमा भने चिन्ता गर्दा गर्दै गर्दा गर्दै प्रातःकालमा निस्केका अक्रूर साँझको समयमा पुग्न लागे। भगवान कृष्ण र बलराम दुधेरो भनेको गाई दुहुने भाँडो, दुधेरो, अहिले त बाल्टीलाई दुधेरो भन्नुपर्छ हैन। पहिला पहिला साह्रै ठुला ठुला भालु बाँस के बाँस भन्थे बार भन्नुहुन्थ्यो बारले, हामीलाई के थाहा, देखेको त्यही एउटा बाँसो घरमा भएको होइन, ठुल्ठुला बाँस हुन्थे अरे अरे। अनि के गरिन्थ्यो, त्यसको आँखाभन्दा मुनि काटिन्थ्यो मुनिपट्टि, अनि माथि आँखाभन्दा तल काटिन्थ्यो र ढुङ्ग्रो बनाइन्थ्यो। अनि त्यसमा गाई दुहिन्थ्यो, गाई धोएर अर्को भाँडामा खनाइन्थ्यो। त्यही दुधेरोमा लिएर घर गइँदैन, त्यो गोठ टाढा टाढा हुन्थे। अहिले जस्तो कहाँ घरैमा छजुरमा घर बनाएको थियो र पहिले पहिले, विचार गर्नुहोस्, घर थियो एकातिर, 4 घन्टा हिँडेर जानु पर्थ्यो गोठ। गोठ चाहिँ गएको थियो पनि पहिले पहाडमा 5 थरमा तल कहाँ भन्नुहुन्थ्यो त्यो भस्मे अरे, भस्मे बढाएर भस्म बनाएको ठाउँ भस्मे डाँडो अरे। हेर्नुहोस् है, सानैमा गएको 45 सालमा त जन्म्या, नेपाल झापामा जन्मेर पहाड घुम्न गएको, त्यति बेला देखिहालेँ पर काबेलीको छेउमा। अनि तिनेर जानु पर्थ्यो, गाई धोयो, दुधेर त्यहीँ राख्यो, अर्को भाँडामा खना लिएर आयो घर। घर ल्याउनु छ भने छैन भने ती ततायो, गोविन्द आएन बनाऊ। समय त्यस्तो थियो। अब अहिले त घरैमा गोठ छ, कहाँ टाढा जानु पर्यो। अब त तिनै दुधेर लिएर भगवान् कृष्ण गाई दुहुनु भनेर जान आँट्नु भएछ गोठमा। त्यति बेला त बिचरा अक्रूरजी पुग्नुभयो, हत्तपत्त रथ छोडेर तल आउनुभयो, भगवान्लाई साष्टाङ्ग दण्डवत गर्नुभयो, आएका पाहुनालाई स्वागत गर्नुपर्छ। साँझको समय थियो, लिएर जानुभयो, गाई दुहुन छोडिदिनु भयो, लिएर जानुभयो र स्वागत सत्कार गर्नुभयो। अनि भन्नुभयो, अक्रूरजी आज कति कामले हजुर पाल्नुभयो, कति कामले हजुर आउनु भएको छ? बिचरा अक्रूरले हात जोडेर भन्नुभयो, प्रभु मथुरामा हजुरका मामा कंसले साह्रै ठुलो यज्ञ गर्दै हुनुहुन्छ। जसरी सुरुङ्गामा ढुङ्गाना मामाले पनि त ठुलै गर्दै हुन्थ्यो, भोलिदेखि त सकिहाल्छ है, पर्सिको दिन पनि छ है नातिन, पर्सि पनि छ नि, व्रतबन्ध छ, भिख दिनु पर्यो। अनि यतिका पुराण सुनेपछि तिलक नलाइकन हुँदैन, पूर्ण तिलक लाउनै पर्यो। एकचोटि भनिदिनु न राधे राधे। जान लागेको हामीलाई नलिकन जान पाउँदैनौ। कृष्णले हात जोड्नुभयो, चिन्ता नगर गोपिनी हो, हिजोको पीडा बिचरा बिर्सेका छैनन् गोपिनीहरूले, हिजोको दुःख बिर्सेको छैन बिचरा, रुँदै रुँदै गाएको गोपी गीतलाई बिर्सेका छैनन् गोपिनीहरूले। आले घाउ छँदा छँदै आज भगवान्ले छोडेर जान लाग्नुभयो। सोध्नुभयो, प्रभु कहीँ लाग्नु भएको? गोपिनीलाई भन्नुभयो, चिन्ता नगर, हाम्रा मामाले 5 दिनको धनुष यज्ञ गर्दै हुनुहुन्छ रे, त्यो दर्शन गरेर हामी फर्केर आइहाल्छौँ, कुनै चिन्ता त नगर, अवश्य हामी फर्केर आउँछौँ हेर भन्नुभयो। बिचरा गोपिनीहरू आँखाभरि आँसु पारेर भने, अक्रूर, यी कृष्ण र बलराम भनेका त हाम्रा दुईटा आँखा हुन्, यी आँखालाई तिमीले लगिदियो भने हामी अन्धा हुन्छौँ हेर, नलगिदेऊ न हाम्रा कृष्ण बलरामलाई, नलगिदेऊ न। कृष्ण तँलाई माया भन्ने चिज छैन नि, तँलाई त एकरो माया हामीले गरेका रहेछौँ नि, एकातर्फी मात्रै होइन, तँलाई हामी यतिका माया गरेको त धिक्कार रहेछ कृष्ण, धिक्कार, तँलाई अलिकति दया भन्ने चिज रहेनछ। बिचरा गोपिनीहरू आतुर भए, साह्रै धेरै आँखाबाट बलिन्द्र आँसु झार्न लागे। हिजोको आलो घाउ निको भएको थिएन, आज फेरि अर्को घाउ, तिनै घाउ बल्झिन लाग्यो, दुखिरहेको छ। भन्न लागे, आज तिम्रा लागि हामी कति रोएका छौँ कृष्ण, कति रोएका छौँ, अलिकति त दया गर न, अलिकति त माया गर न। आज तिमी भनेपछि हामी कति मरिहत्ते गरिरहेका छौँ, के एकतर्फी मात्रै माया हो र? के एकतर्फी मात्रै माया गर्ने हो र? बिचरा कृष्णले भन्नुभयो, हेर गोपिनी, त्यस्तो होइन, मैले माया मार्ने कहाँ हो र, 5 दिन त हो नि, 5 दिन पछाडि म फर्केर आइहाल्छु नि, चिन्ता नगर। अब त बिचरा गोपीहरू लाचारी भए, ठिक छ, तिमी हामीलाई छोडेर जान्छौ भने पहिले हाम्रो प्राण अन्त्य गर अनि मात्रै जाऊ, होइन भने जान पाउँदैनौ कृष्ण, जान पाउँदैनौ। बिचरा लाचारी भएर आज तिनी बाटोमा लड्न लागे, सुत्न लागे, भन्न लागे, तिमीलाई हाम्रो माया छैन भने हाम्रा घाँटीबाट तिम्रा रथ गुडाएर लिएर जाऊ, हामीलाई मारिदेऊ, अनि मात्रै तिमी जान पाउँछौ, होइन भने जान पाउँदैनौ। बाटो छेकी बिचरा गोपिनीहरू आँखाभरि बलिन्द्र आँसु झारिरहेका छन्, दुःख परिरहेको छ, आपत परिरहेको छ। हिजो मात्रै तिनी दुःखले ओतप्रोत भएका बिचरा गोपिनीहरू आज फेरि तिनी दुःखलाई व्यतीत गर्न लागे। अब के गर्ने होला, कसो गर्ने होला, अब के गर्ने? बिचरा कृष्ण भगवानले त्यति बेला रथलाई पछाडि सार्न लाउनुभयो, अक्रूरलाई पछाडि सार्न लाउनुभयो। पछाडि सारेर अब त पछाडिबाट अर्को बाटो थियो, बाटैबाट लिएर जानुभयो। बिचरा गोपिनीहरू उठेर यो अक्रूर होइन क्रूर रहेछ, यो क्रूर हो। अक्रूर भए त अलिकति माया हुन्थ्यो होला, हाम्रा दयालाई बुझ्थ्यो होला, तर यी त क्रूर रहेछन्, क्रूर स्वभाव भएका रहेछन्, यी अक्रूर होइनन्, यी पापी रहेछन्। कृष्ण कृष्ण बिचरा तँलाई अलिकति दया भन्ने कुनै तेरो कुनामा रहेनछ नि कृष्ण, तेरो दया भन्ने कुनै कुनामा रहेनछ नि। बिचरा अब त कृष्णलाई लगो लगो लगो, हाम्रा कृष्णलाई लगो बिचरा भन्न लागे। लगो हाम्रा कृष्णलाई चोरेर लगो लगो, उतै लगो, धुलो उडिरहेको छ भने बिचरा कतिपय गोपिनीहरू रुखमा चढे, रुखमा चढेर कृष्णलाई हेर्न लागे। अत्यन्त दुःख भयो। कति दिनै रुखबाट लडेर त्यति बेला प्राण त्यागे बिचरा गोपिनीहरूले भगवान कृष्ण कृष्ण कृष्ण। अरू सबै उसका अनुसार भाग्न लागे लुगा छोडेर। अब त भन्नुभयो, ए गोलमालो, कुन कुन लुगा लाउनु मन लाग्छ लगाऊ। आजसम्म सिलाका लुगा लगाएको भए थाहा हुन्छ। बिचरा के गरेछन्, सुरुवाल चाहिँ माथिबाट लगाएछन्, हेर्नुहोस् न। अब कुर्ता मुनिबाट लाए, झाडुवाल चाहिएन, सबै बढारिदिइहाल्यो लुगाले। जाँदै हुन्थ्यो त्यस्तै लाएर परबाट हेरेका बिचरा सूची गरेको लुगा सिलाउने। यसो हेर्छन् साह्रै राम्रा राम्रा बालक साना साना टुकुर टुकुर हिँड्दैछन्, 11 वर्षका बालक। हेर्नु भएको छ, बोलाउनु भएको छ, ए बाबु यता आऊ यता आऊ भन्नुभएछ। कृष्णले भन्नुभएछ पैसा छैन पैसा छैन भन्नुभएछ नि। त्यहाँ गएपछि पैसा लाग्छ नि, त्यसै लुगा कसले सिलाइदिन्छ? बोलाउनु भएछ, अथवा होइन होइन लाग्दैन आऊ आऊ भन्नुभएछ। जानुभयो लिएर साथीलाई। सूची गरेर पनि कालीगढ धेरै रहेछन्। अब त बोलाउनु भयो, म तिमीहरूको लुगा एकदम फिटिङ बनाइदिन्छु, नहात खोल्या भन्नुभयो। अब लाउन जाने भयो आजसम्म। अब बल्ल बल्ल आज कंसको तिनी राज्यमा आएर सिलाका लुगा लाउँदै हुनुहुन्छ भगवान कृष्ण। कसरी थाहा हुनु सुरुवाल कुन हो कुर्ता कुन हो? अब सूची गर्ने बोलाए, नाप लिन लाए, जस्तो जस्तो फिटिङ लुगा आज सिलाइदिए, जस्तो जस्तो चाहन्थे त्यस्तै। अब साह्रै राम्रा लुगा लाउनु भयो, सिकाइदिए सुरुवाल मुनिबाट लाउनुपर्छ, कुर्ता माथिबाट लाउनुपर्छ, सिकाए सूची गर्ने। अब त के गर्ने, यति राम्रा लुगा सिलाइदिनुलाई के दिनु पर्यो? छैन गोजीमा दाम। अब के गर्ने त? त्यति बेला भन्नुभएछ चिन्ता नगर, तिम्रो कलियुगमा मोल बढेर जानेछ भनेर आशीर्वाद दिनुभएछ। त्यही भएर त 200को कपडा ज्याला तिर्नुपर्छ 1200। अब हेर्नुहोस् त, कपडा जम्मा जम्मी 200मा ल्यायो, ज्याला तिर्नुपर्छ 1200। एकचोटि भनिदिनु न राधे राधे। हेर्नुहोस्, भगवान्ले दिएको आशीर्वाद कहाँ खेर जान्छ? परमात्माले दिएको आशीर्वाद कहाँ खेर जान्छ? अब त राम्रा लुगा लगाएपछि के लाउनु पर्यो? अब माला पनि त लाउनु पर्यो नि हामीले, होइन? अलिक परतिर जानुभएछ, मालिकहरूले साह्रै राम्रा राम्रा माला बनाउँदै रहेछन्, कंसका अनुसार रहेछन्। गएर मालिकलाई भन्नु, ए मालिक, अब हामीले त राम्रा लुगा लायो, त्यो माला पनि हामीलाई लगाइदेऊ न भन्नुभएछ। आखिरमा भगवान्का परम भक्त थिए यी मालिक पनि। ल ठिकै छ, आखिरमा कंसलाई कति लगाइयो त भएन, अब लगाइदिनु पर्यो भने भगवान्लाई माला लगाइदिए। भगवान्ले पनि उनको उद्धार गरिदिनु भयो, कल्याण गर्नुभयो। जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदा तीन ठाउँमा टेढी, कंसको सेविका रहेछन् बिचरा, जहिले चन्दन घिसेर लगेर कंसलाई लगाइदिने गर्दैछन् आफ्नै हातले। अब यति राम्रो माला लगाएपछि निधारमा चन्दन पनि त लाउनु पर्यो नि, चन्दन बिनाको त शोभा हुँदैन। चन्दनेन बिना विप्र, सिन्दुरेन बिना नारी, सिन्दुर नलागेकी स्त्री, चन्दन नभएको बाहुन के अर्थ भयो? ताम्बुल बिनाको राजा के अर्थ हुन्छ? यस्तो विचार गर्नुभएछ, होइन चन्दन त लाउनुपर्छ। बिचरा तिनीले बोटुकामा साह्रै सुन्दर चन्दन, श्रीखण्ड चन्दन घोटेर लिएर गए जाँदै रहेछन्। परेबाट भगवान्ले भन्नुभएछ, तिन ठाउँमा टेढी थिइन् नि त, के भन्नुभएछ? अरे सुन्दरी, नराम्रालाई राम्रा भनिदिनुपर्छ अरे क्या, बुझ्नुभयो नि? सिकाउँदैन छ भगवान्। आजसम्म कसैले सुन्दरी भने अभाव, कंसलाई कति लगाइदिनु भयो, कति लगाइदिनु भयो, कहिले सुन्दरी भन्ने शब्द बोलाएको छैन। होइन कसैलाई बोलाएको होला, मलाई त सबैले टेढी भन्छन् भने बिचरा लागेन कुब्जा, नाम थियो कुब्जा। अत फेरि बोलाउनु भयो, अरे सुन्दरी, पुलुक्क हेर्नु भएछ नि, भगवान् मुसुक्क हाँसेर हजुरलाई भन्नुभएछ नि। अब त मक्ख पऱ्यो हेर्नुहोस् न, आजसम्म कहिले कंसले सुन्दरी भन्दैन, न चन्दन लगाइदिएको छ न चिनेको छ, परेबाट सुन्दरी भनेको सुन्ने बित्तिकै त मक्ख पर्नुभयो। भगवान्ले गएर सोध्नुभयो, तपाईँ को हो? उहाँले भन्नुभयो, म त कुब्जा हुँ, तर मलाई सबैले टेढी टेढी भन्छन्, तिन ठाउँमा टेढी भएकोले गर्दा मलाई टेढी भन्छन् प्रभु भन्नुभएछ। अनि यो के हो? चन्दन हो। कहाँ लिएर हिँड्नुभएको? कंस हाम्रा राजा हुन्, त्यही भएर म उनलाई जहिले चन्दन लगाइदिएर अनि आय आर्जन लिएर म खाने गर्छु भन्नुभएछ नि। भगवान्ले भन्नुभएछ, तिम्रा राजालाई लाउने चन्दन मैले लाउन हुन्छ कि हुँदैन भन्नुभएछ नि। मक्ख पर्नुभयो। आखिरमा आजसम्म कंसलाई लाउँदा त कहिल्यै सुन्दरी भनेन, लाउन लागै छैन, बोल्न त आजै बोलिँदैछ, भेटमै सुन्दरी भन्छ भने उनीहरूलाई लगाइदिन्छु भन्नुभयो। आफ्नै हातले द्वादश तिलक लगाइदिनु भयो भगवान्लाई नाभिदेखि माथि। भगवान्ले पनि अब यिनको मैले कल्याण गर्नुपर्छ भन्नुभयो। आफ्ना गोडाले उनका देब्रे गोडामा टेक्नुभयो, अनि देब्रे हातले कम्मरमा पक्र्नुभयो, दाहिने हातले शिरमा पक्र्नुभयो, परक्क घुमाइदिनु भएको थियो, साँच्चीकै सुन्दरी बनाइदिनु भयो। भक्त वत्सल भगवान की वत्सल भगवान की कृष्ण कन्हैया लाल की
जय जय जय।
अब त कृष्ण कुद्दै कुद्दै जानुभयो, भाग्दै भाग्दै कहाँ? पिताजी भए ठाउँमा। पिताजीले भन्नुभयो, होइन तिमीहरूले के गर्यौ? ठुलो आवाज आयो नि। पिता हामीले केही पनि गरेको छैन, धोबीको पनि उद्धार गरेको होइन, केही गरेको छैन पिता, धनुष पनि भाँचेको होइन पिता, छैन, तातो मात्रै चढाएर आएको भन्नुभएछ नि। अब जानुभयो यता रङ्गमञ्चमा जाने कुरा भयो। कंसले रात्रिमा सपना देखो अब आफ्नो काल, अब त यता कालो कालो जिरा देख्यो भने नि कृष्णै देख्न थाल्यो। हेर्नुहोस् न, डर लाग्न थाल्यो नि त। अब के गर्ने? यता फर्किन्छ, कालो देख्यो भने कृष्ण भन्न थाल्यो। अस्ति भनेको छ नि त, जसले धनुष भङ्ग गर्छ त्यसले तेरो पनि अङ्ग प्रत्यङ्ग भङ्ग गरिदिन्छ भनेको छ। अब त आत्तिन लाग्यो, ठुलो ठुलो सबैलाई राख्न लाग्यो। अब अनि गेटमा कुबलय पीठ नाम गरेको हात्ती, 10,000 हात्तीको बल भएको कुबलय पीठ, यिनै कुबलय पीठ नाम गरेको हात्तीमा माउतीलाई राखो, मदिरा पान गराएर अनि भनौँ कृष्ण र बलराम भित्र प्रवेश गरे पनि किल्चाएर मारिदिनु भनेर गेटमा राख्न लाग्यो। कसले? कंसले। अब त रङ्गमञ्चमा जाने कुरा भयो, सबैलाई निम्ता भयो। अब त ग्वालबाल सहित भगवान कृष्ण पनि जान लाग्नुभयो। जान लाग्नुभएको त हात्तीले बाटो छोडेन। भगवान्ले भन्नुभएछ, ए हजुर माउते, मामाको दर्शन गर्न ढिला भइसक्यो, आज 11 दिन बिचसम्म गइन भने आज त मैले मामाको दर्शन गर्नै पर्छ, प्रभु एकचोटि त छोडिदिनुहोस् न भनेछन् नि। भगवान् पनि कति बाटो हुनुहुन्छ हेर्नुहोस् न, तर किन छोड्छ र? मदिरा उल्टो सिरा बढिया छ, अब त कहाँ सुल्टो काम जान्दछ र, छोडेन केही गर्नु भने हुँदैन भन्छ। पक्का हुँदैन? पक्का। मामाको दर्शन मैले गर्न पाउँदिनँ? पाउँदिनस् भन्नु। पक्का हो? पक्का। हात्तीले यसो पाइला चाल्दै थियो, भगवान् साह्रै छिटो हुनुहुन्थ्यो, फुत्त टाँको मुनिबाट छिर्नुभयो, परतिर जानुभयो, पुच्छर पक्र्नुभयो हात्तीको। अब त फन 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 घुमाउनु भयो हात्तीलाई, घुमाउनु भएको माउते त्यति बेलै भुइँमा झरेर गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की।
जय।
माउते लडो, त्यति बेलै अन्त्य भयो। अब त के गर्ने? हात्तीलाई घुमाउँदै हुनुहुन्थ्यो, घुमाउँदा घुमाउँदै धराम सुद्धा पछार्नु भएको हात्ती पछाडि। अब त लामा लामा हात्तीका दुईटा देखाउने दाँत हुन्छन् अरे, भित्र चपाउने बेग्लै हुन्छ। हेर्नुहोस् है, लुकाउने दुईटा, देखाउने दुईटा। अब के गर्नुभयो? कृष्णलाई बलराम आउनुभयो, दुईटा दाँतमा झुन्डिनु भयो, चाका चुली चाका चुली खेल्न थाल्नुभयो। हेर्नुहोस् न कति आनन्द आउँछ। आहा, आज चाकाचुली खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै भन्नुभयो दाजु ढिलो भयो छिटो गरौँ भन्नुभयो। त्यति बेला दुईटा दाँत पक्र्नुभयो, दुईजनाले एक एकवटा धडाम सुत्त तान्नु भएको थियो। त्यति बेला दाँतै भाँचिदिनु भयो भक्तवत्सल भगवान की। हात्तीको दाँत भाँचियो, हात्ती त्यति बेला अन्त्य भयो। अब त एक एकवटा हात्तीका दाँत काँधमा बोक्नुभयो बलरामले, अर्को कृष्णले बोक्नुभयो, लाग्नुभयो रङ्गमञ्चतिर जान लाग्नुभयो। जाँदा जाँदै अत्यन्त ठुला ठुला अरू असुरहरू पनि थिए, तिनै असुरहरूको पनि उद्धार गर्दै गर्दै अगाडि बढ्नुभयो। केसी नाम गरेको दैत्यको पनि उद्धार गर्नुभयो। जब भित्र जाँदै हुनुहुन्थ्यो त अब त चाँडो र मुष्टिक बसेका रहेछन्, बले बडे बलवान, हेर्दै डर लाग्दा। अब के गर्ने? जानुभयो। बिचरा उता हेर्नुहुन्छ आमा बाँधिराख्नु भएको छ, को बिचरा देवकी र वसुदेवलाई बाँधिरहेको छ। अब के गर्ने त? भित्र प्रवेश गर्न लाग्नुभयो। समय अन्तराल भयो। त्यति बेला हेर्न लाग्नुभयो रङ्गमञ्चमा। सबैले भगवान्लाई आफ्नो आफ्नो तरिकाले हेर्न लागे। मल्लहरूले आफ्नै तरिकाले हेरे, ग्वालवाले आफ्नै तरिकाले। मल्ला नाम शनिर्नरवर स्त्रीणाम मूर्तिमान गोपान सदनो सतां क्षितिभुजा शास्ता सपेत्रो शिशु मृदुर्भोजपते विराड विदुषा तत्त्वं परमयोगिना वृष्णीनां परदेवतेति विदितो रङ्गम गत साग्रजा। वृष्णीनां परदेवतेति विदितो रङ्गम गत साग्रजा। रङ्गमञ्चमा प्रवेश गर्नुभयो भगवान कृष्ण। मल्लहरूले दर्शन गरे, साक्षात निणबरा आज मनुष्यका राजा देख्नुभयो मल्लहरूले। साक्षात भगवान स्वयं देख्न लाग्नुभयो। स्त्रीहरूले मूर्तिमा साक्षात भगवानको मूर्ति स्थापित भएको सम्झिन लागे। गोपानाम गोपीहरूले आज क्षितिभुजा यो पृथ्वीका राजा देख्न लाग्नुभयो, धरतीको जगत स्रष्टा देख्न लाग्नुभयो। अब त बिचरा देवकी र वसुदेवले आफ्नै छोरा भर्खर जन्मेको नानी कत्रो हुन्छ तिनै नानी जस्तो देख्न लाग्नुभयो। मृत्यु र भोजपति, भोजपति भनेको कंस, यिनै कंसले के देखे? आफ्नो स्वयं काल देख्न लागे, मृत्यु देख्न लागे। अब के गर्ने? वृष्णि नाम परदेव देवीतो रङ्गम गदा सागर रङ्गमञ्चमा प्रवेश गर्ने बित्तिकै त सबैले जस्तो प्रकारले आज स्वभाव जस्तो थियो त्यस्तै देख्न लागे। यता के भयो? चाँडो र मुष्टिकले भने है आओ आओ युद्ध गर्न आओ। गाजा बाजा बजिरहेका थिए। बोलाउने थिए। कृष्णले भन्नुभयो ए मुष्टिक चाँडो, युद्ध भनेको त बराबरसँगको पो हुन्छ त, तिमीहरू चाहिँ साह्रै मोटा मोटा छौ, भयङ्कर अग्लो छौ, अनि हामी चाहिँ साह्रै पुड्को छौँ। यस्तो अग्लो अग्लो होचोसँग त युद्ध हुँदैन, युद्ध भनेको त बराबरको हुनुपर्छ। कृष्णले भन्ने बित्तिकै त चाँडोले के भनौँ, तिमीहरू सानातिना होइन हो, किन? 10,000 हात्ती भएको, 10,000 हात्तीको बल भएको, हतम कुवलया पीडा देष्टतावा विदुर्जयो कंस मनस्वपि तदा भ्रेषमर्वेजते नेपा। तिमी सानातिना होइन हो, किन? त्यो 10,000 हात्तीको बल भएको कुवलय पीठ हात्तीलाई त मार्न सक्ने क्षमता भएका तिमीहरू सानातिना होइनौ, आओ युद्ध गरौँ। भगवान्ले के भन्नुहुन्छ? जाई नलाग्नु अरे, आइलाग्यो भने नछोड्नु अरे। आखिरमा आइलाग्छन् भने दाजु किन छोड्नु त, जाऊ बजाइदिउँ भन्नुभयो। अब त चाँडोसँग भगवान कृष्ण युद्ध गर्न लाग्नुभयो, मुष्टिकसँग बलराम युद्ध गर्न लाग्नुभयो। तर धर्म युद्ध भयो, कुनै पनि गोली गठाको युद्ध भएन, हात हातको युद्ध भयो। गाजा बाजा बजिरहेका थिए। उच्च स्थानमा बसेर कंस हेरिरहेको थियो, आज कृष्ण र बलराम मर्छन् भनेर कति खुसी भएर हेर्दै थियो। अब त हात हात युद्ध हुन थाल्यो। एक्लै अर्कालाई पछार्न लाग्नुभयो, एक्लै अर्कालाई पछार्दै हुनुहुन्थ्यो। पछार्दा पछार्दै कृष्णले भन्नुभयो दाजु अब ढिला गर्नु हुँदैन, किन? तपाईँको बेखारो मेरो पनि त बेखारो पऱ्यो नि, सबै जन्ती आइसके, अब ढिलो गर्नु हुन्छ हुँदैन, छिटो गर्नुहोस् भन्नुभयो। यसो भगवान्ले छिर्के लाउनुभयो, पलङ्गै पछार्नुभयो। पछार्नु बित्तिकै त्यति बेलै चाँडो र मुष्टिको अन्त्य गरिदिनु भयो भक्तवत्सल भगवान के, कृष्ण कन्हैया लाल के। अब त सल कुशल पनि आउन लागे, तिनीहरूलाई पनि पटक्क बटार्नुभयो, उद्धार गरिदिनु भयो। अब त कंस माथिबाट गर्न लाग्यो, ए तिमीहरूको गाजा बाजा बन्द गर भनेर आक्रोशित भएर कराउन लाग्यो, बन्द गर तिमीहरूका गाजा बाजा। त्यति बेला कृष्णले थाहा पाउनु, ए मामा हजुर त साह्रै अग्लो आसनमा पो हुनुहुँदो रहेछ त, भान्जो पुड्को चाहिँ आइपुग्दैन भनेर माथि बस्नुभएको होला नि मामा।
त्यहाँ पनि आउने मेरो क्षमता छ, चिन्ता नगर्नुहोस्। आज बल्ल बल्ल जन्मदेखि हजुरको दर्शन गर्ने मेरो 11 वर्ष 11 दिनको समय रहेछ। आज हजुरसँग दर्शन गर्ने मेरो सौभाग्य मिलेको छ मामा। जय जय होस् तपाईँको, जय जय होस् भन्नुभयो। फुत्त उफ्रेर जानुभयो, च्याप्प कपालमा पक्र्नुभयो। हेर्नुहोस् अब त के गर्नुभयो, त्यति बेलै घुमाउन लाग्नुभयो आज कंसलाई साह्रै मजाले। प्रक्रिय केशे सुचलत किरीटम निपात्य रङ्गो परितुङ्ग मञ्चा तस्योपरिष्ठा स्वयमब्जनाभ पपात विश्वास आमतन्त्र। मामा मेरी आमालाई दुःख दिएको याद छ नि होइन भन्नुभयो, घुमाउनुहुन्छ। मामा हजुरले त मलाई मार्छु भनेर मेरी आमालाई बाँधेको हो नि, याद छ भन्यो, फेरि घुमाउनु भयो। अनि भन्नुभयो मामा मलाई मार्ने कत्रो षड्यन्त्र गर्नुभएको भन्नुभयो, घुमाउँदै हुनुहुन्थ्यो। मामा के गर्नु, आखिरमा संसारको नियमै यही रहेछ, अब के गर्नु, हजुरको अन्त्य नगरौँ त भन्ने मेरो चाहना त थियो नि, तर के गर्नु, कंस पर्नुभयो, म परे कृष्ण, हजुरलाई छोड्न म सक्दिनँ भन्नुभयो। माथिबाट उच्च स्थानबाट धडाम सुद्धा घुमाउँदा घुमाउँदै त्यही कपाल पक्रिनु भएको थियो। अब त धडाम सुद्धा भूमिमा पछार्नु भएको थियो। त्यति बेला कंसको उद्धार भयो। कृष्ण कन्हैयालाल के कंस मर्द
चूड़ी जो कब हो न छूटे, ऐसे पहनो चूड़ी जो कब हो न छूटे, प्रीति का धागा कब हो न टूटे, प्रीति का धागा कब हो न टूटे। उनको बोला के हथ लेवा तो करा दो, उनको बोला के हथ लेवा तो करा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। ऐसे पहनो चूड़ी जो कब हो न टूटे, ऐसा बरो दुल्हा जो कब हो न रूठे, ऐसा बरो दुल्हा जो कब हो न रूठे, अटल सुहाग की बिंदिया लगा दो, अटल सुहाग की बिंदिया लगा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर।
बालिकेन मानयति गसनः सरस्वती सदः सुभद्रिकां काम्पीलवासिनीं नमो दिव्यै महादिव्यै शिवाय सतं नमः। नमः प्रकृति भद्राय नियतां प्रणतास्मतां। पूजा गर्दा यसरी होइन, यसरी भगवतीको पूजा, भगवानको पूजा। सङ्गारे करुणा सविधानु देवी प्रपन्नापि हरे प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी वायु विश्वं त्वमेश्वरी देवी चराचरस्य सर्वबाधा विनिर्मुक्तो धनधान्यस्मान्वितः मनुष्यो मदप्रसादेन भविष्यति न संशयः। ॐ जगदम्बा देव्यै नमः। मङ्गल पूजा गर्दै हुनुहुन्छ। अब त यसो रुक्मिणी माता घुम्टो उगार्नुहुन्छ। जब घुम्टो उगार्दै हुनुहुन्थ्यो, त्यति बेला सबैजना मग्न भए, सबैजना मग्न भए। गाजा बाजा बजिरहेको थियो। भगवान कृष्ण त्यति बेला उताबाट खुर्रा सबै रमाइरहेका छन्। च्यापो पक्रिनुहुन्छ, हक्कपक्क भगाउन लाग्नुहुन्छ। अब त लिएर जानुहुन्छ, भागो भागो, लागो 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 लागो। अब त बिचरा शिशुपाल, अब त बिचरा लिएर जान लागे, भगाउन लागे, भगाउन लागे बिचरा। अब त शिशुपाल के भन्छ, लगो लगो भन्ने बित्तिकै त के लगो के लगो, रुक्मिणीलाई हरण गर भन्ने बित्तिकै त यति रिसायो। अब त बिचरा लागो टोपी पनि फाल्न लाग्यो, मलाई त्यही रुक्मिणी चाहिन्छ, मलाई त्यही रुक्मिणी चाहिन्छ भन्छ बिचरा। अब त लागो घडी फाल्न लाग्यो, लागो जुत्ता फाल्न लाग्यो, अब त भयो भने त सबै कोट खोलेर फाल्न लाग्यो, मलाई त्यही रुक्मिणी चाहिन्छ भनेर अत्याचार गर्न लाग्यो। जसलाई भेट्यो त्यसलाई कुट्न लाग्यो, मलाई त्यही रुक्मिणी चाहियो, मलाई त्यही रुक्मिणी चाहियो भनेर। ओला आउँछ भने आउँछौँ, होइन भने हामी जाँदैनौँ भन्ने बित्तिकै कृष्ण भगवान हत्तपत्त रथ लिएर जानुभयो। अनि आफ्ना माता पिता हुनुहुन्छ। अझ कृष्ण भगवान त्यस्तै खुसी हुनुहुन्छ, साह्रै आनन्दले आनन्द छायो। अब त जान लाग्नुभयो, लिएर जानुभयो, आउँदै हुनुहुन्छ। अब त स्वयंवर गर्ने बेला भयो, साह्रै सुन्दर ढङ्गले। अब त बस ल, अब रुक्मिणी माता पूजा गर्नुहुन्छ, आफ्ना पतिलाई स्वयंवर गर्नुहुन्छ। अब पहिले गर्न पाएको थिएन भने घुम्नु पर्यो नि त आफ्नो पति। बल्ल बल्ल हरण गरेर ल्याउनु भएको रुक्मिणी माता। बिचरा कृष्णले कति दुःख गर्नुभएको छ। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अब टिको लगाइदिनु, यसो पूजा गर्नु। ओम ब्राह्मण ब्राह्मणो प्रवर्धसे जायतां, पतिलाई पूजा गर्नुपर्छ। यसो कृष्ण भगवानलाई पूजा गर्नुहुन्छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि टिको लगाइदिनुहुन्छ। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगदिवाय कृष्णाय गोविन्दाय नमो नमः। मङ्गलम भवतो प्रातः मङ्गलम भवतो दिवा मङ्गलम भवतो रात्रौ सोया सर्वत्र मङ्गलम। यसो टिको लगाइदिनु। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। पहिले लक्ष्मी माता रुक्मिणीले माला ताली बजाउनुहोस्। अब कृष्ण भगवानले पनि लगाइदिनुहुन्छ माला। अब भगवान कृष्णले अब के के लगाइदिएको छ? सुन चाँदी हिरामती लगाइदिनु पर्यो नि त रुक्मिणीलाई। यसो औँठी लगाइदिनु पर्यो, घडी लगाइदिनु पर्यो, अब सबैले लगाइदिनु पर्यो। अब त साह्रै सुन्दर ढङ्गले विवाह मन्दिरमा बाँधिनु भयो। ल यता साह्रै सुन्दर भयो, सबैजना खुसियाली छाउन लागे सबै। अब त लगेर कुर्सीमा राख्नुहुन्छ नन्दबाले पहिले।
रुक्मिणीको विवाह भयो कृष्णजीको साथमा हजुर। विवाह भयो साथमा हजुर। रुक्मी भन्छ दिन्न बहिनी, रुक्मी भन्छ दिन्न बहिनी, छलियालाई दिन्न नै नाचन्ती बेहुलो बनेर। द्वारकामा कृष्ण आए बेहुला बनेर, द्वारकामा कृष्ण आए फूल लिएर, गाउँछ सखी पर्सिनलाई फुल लिएर। रुक्मिणीको साथमा आज बेहुला रूप हरि, रुक्मिणीको साथमा आज बेहुला रूप हरि, भक्तजनले फुल छरे मन भरि भरि, भक्तजनले फुल छरे मन भरि भरि। नाच सारा भक्तजन घुमी घुमी आज, नाच सारा भक्तजन घुमी घुमी आज, ताली बज्छ जता ततै बज्छन् अनि बाजा, ताली बज्छ जता ततै बज्छन् अनि बाजा। द्वारकामा कृष्ण आए बेहुला बनेर, द्वारकामा कृष्ण आए बेहुला बनेर, राधे राधे रुक्मिणी मङ्गल भगवान जय हो, जय हो। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, नाम जप्ने भक्तजनको आउनुहुन्छ मनमा, नाम जप्ने भक्तजनको आउनुहुन्छ मनमा। द्वारकामा, द्वारकामा कृष्ण आए बेहुला बनेर, द्वारकामा कृष्ण आए बेहुला बनेर, आउँछ सखी पर्सिनलाई फुल लिएर, आउँछ सखी पर्सिनलाई फुल लिएर, आउँछ सखी पर्सिनलाई फुल लिएर, आउँछ सखी पर्सिनलाई फुल लिएर। परेली भुतुक्कै हुन्छु म, ओ झिम झिम कृष्ण नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। झिम झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 झिमा झिम झिम झिमा झिम झिम झिमा झिम। झिम झिम कृष्ण नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म, ओ झिम झिम कृष्ण नझिम्क्याउ परेली भुतुक्कै हुन्छु म। मुरली बजाउने, मुरली बजाउने, ओ मुरलीले मोहनी लगाउने, बंसी धुन सुन्छु म। मंडल की आरती, पापियों को पाप से तारती, श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती।
शान्ति गीत पावन पुनित पापों को मिटाने वाला, हरि दर्शन कराने वाला, ये शान्ति गीत पावन पुनित पापों को मिटाने वाला, हरि दर्शन कराने वाला, ये सुख करनी ये दुख हर घनश्याम यही प्रभु महिमा की आरती, पापियों को पाप से तारती। भागवत भगवान की आरती, पापियों को पाप से तारती। हरि प्रेम जगाने वाला, हनुमान यही प्रहलाद यही, हनुमान यही प्रहलाद यही, यह ध्रुव नारद की आरती, पापियों को पाप से तारती। भागवत भगवान की आरती, पापियों को पाप से तारती।
के धनुषकोटि धाम के कोटि ओम धाम के गायत्री माता के सावित्री माता के सरस्वती माता के अपना अपना गुरु गोविंद भगवान के सिद्धेश्वर भगवान के अपना अपना माता पिताहरू के कौशिक गोत्र।
शरणमा ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। कर्पूर गौर करुणावतार संसार सार भुजगेन्द्रहार सदा वसन्त हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणायते समर्पयामि। राधे श्यामलाई पवनले उडायो कि राधे श्यामलाई, बचाउन कृष्णजी तिम्रो बाँसुरी, बचाउन कृष्णजी तिम्रो बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा, हृदय नै फाट्नै लाग्यो तिमीलाई सम्झँदा, दिन बिते रात बिते बेहोस हुँदा हुँदा, दिन बिते रात बिते बेहोस हुँदा हुँदा, आओ न कृष्णजी मनका पुजारी, आओ न कृष्णजी मनका पुजारी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी। तिरी बज्दैछ श्यामलाई चढाउला, वृन्दावनको छेउ छेउमा तुलसी रोपौला, तुलसी रोपौला, तुलसीको माला गाँसी तिमीलाई चढाउला, तुलसीको माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नकले नकल भर, हो नकल भर, 1600 गोपिनीका सुनझार, 1600 गोपिनीका सुनझार, कृष्ण काले नकले है।
आनन्द त दिन सकिनँ होला मैले, यदि आनन्द दिन सकिनँ भने भगवानको अनुकम्पा रहोस्, परमात्माको कृपा रहोस्, पार्थिव सधैँभरि आशीर्वाद रहिरहोस् र पितृहरूको आशीर्वाद रहिरहोस्। आउँदो दिनमा अझै धेरै धेरै राम्रा यिनै कथा प्रसङ्गहरू श्रवण गर्ने गराउने अवसर परमात्माले सधैँभरि प्रदान गरिरहनुहोस्। र कौशिक गोत्रमा दिवंगत भएका समस्त कुल पितृहरू जति पनि अपगति परेका छन् अवश्य सद्गति भएर पक्कै भगवानका धाममा प्रस्थान गरून् र अझै धेरै ढुङ्गाना परिवारलाई आशीर्वाद प्रदान गरून्। जति पनि रोगी हुनुहुन्छ सबैको रोग निवारण गरिदिनुहोस् हुँदै भागवत भगवानले, हरि भगवानले सबैलाई कृपा गरेर अत्यन्त सधैँभरि हर्ष उल्लासका साथ रम्ने रमाउने अवसर प्रदान गर्नुहोस् भन्दै र देश विदेशमा रहेका तिनै दाजुभाइहरूले पनि सुन्दर कार्यहरू गरेर आफ्नो जीविकालाई उन्नतिमा प्रगतिमा लम्काउन सक्नुहोस् भन्ने सुन्दर भावनाका साथ र हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ र घरैमा बसी बसी यिनै ध्वनि यन्त्रद्वारा श्रवण गर्दैछौँ भने हाम्रा पनि पितृहरूको मोक्षगति प्राप्त होस्, अपगति परेका छन् भने सद्गति प्राप्त होस्, सबैलाई भगवान्ले कल्याण गर्नुहोस्। आउँदा दिनमा अझै राम्रा राम्रा हामीले पनि यस्ता सत्कर्म गर्ने गराउने अवसर मिलोस् भन्दै आजको षष्ठ दिवसको सन्ध्या सत्रको महात्म्यका कथावस्तुलाई यहीँ पूर्णता दिन चाहन्छु। ओम अस्तु भक्तवत्सल भगवान की जय।
श्रीभगवानुवाच स एष जीववर प्रसूति ब्रह्मणे घोषेण गुहं प्रतिष्ठा मनोमय सूक्ष्मं वेदरूपं मात्रा शरीर्ण इति वस्तविष्टस्थानलाखे निखिल मन्दरोष्म बलेन दारुण्य विदध्यमान अणुप्रजात हविषा विदध्यतो यथैव मे व्यतिरियमिव वाणी एवं भवेत् कर्मगतिर्विसर्ग। दशैकशाखो दिवसोन् पर्णनीडा स्त्रीलोकबल्कृतिफलोर्क प्रविष्ट अदन्ति चैकं फलमस्य गृध्र ग्रामे चर एकवरण्यवासा हंसाय एकभौरूपमदर वेद सवेद वेदम एवं रूपासनयैक भवक्त्या विद्याकोठारेण निशसितेन धीरा विमृच्य जीवाशयं ममता सम्पाद्य चावद पथयामि ते जत्यदाश्रदम्। ॐ जय जय श्रीमद्भागवते महापुराण पारमाहंस्यां संहितायाम् एकादश स्कन्ध द्वादशोत्सव श्री मुकुन्द लक्ष्मीपति केशव वासुदेव श्रीकृष्णार्पणमस्तु। नमो भगवते वासुदेवाय। अतः त्रयोदशोऽध्याय। श्रीभगवानुवाच सत्यं रजस्तम इति गुणां बुद्धिर्न चात्मनः सत्त्वेनान्यतमो तदा विभुञ्जते कृष्ण तत्कु सुखं सुखं वज्रत। श्रीभगवानुवाच अहमित्यनुदा बुद्धिप्रमथस्य यथा धीरे उपसर्पन्ति रजो घोरं तत्तो वैकार। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायाम् एकादश स्कन्धे चतुर्दशोत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द। नमो भगवते वासुदेवाय। आरोप्य ब्रह्मरन्ध्रेण ब्रह्मनितो मत्स्य यथा संकल्पेन संकल्पयेत बुद्ध्या यदा वा मत्परा भुवन्मयि सत्यमनो युञ्ज तस्मात् प्रातः समुपास्मते। यो वै मदभावपन्नानां ईशितुर्वसितो पुमान् कुतश्चन्मयते तस्य चाज्ञा यथा मम मद्भक्तः सुतसत्त्वस्य योगिनो धारणा विदतस्य त्रैकालिकी बुद्धिर्जन्म मृत्युमिताध्यन्यते मुनिर्योगमयं बभो मध्योगश्रान्तचेतस्य यथा सामोदकं यथा मध्वतिर्यथा यनश्रीवत्सर्वोषितदत्तपताकनैष भवेद पराजित उपासकस्य मामेव योगधारणया मुनिसिद्धय पूर्वकथित उत्तमशेषसजितेन्द्रियसकान्तस्य जितस्वासात्मनो मुनिर्मद्धारणं धारयत काशिदिन लवाञ्च प्रजापतीनां दक्षोऽहं पितॄण हर्मयवदितं नदेत्यानुप्रराध सुरेश्वरं सोमं नक्षत्रं मनुष्याणं च भूपतिमुचे श्रवासदातनस्रकाञ्चनमयं।
जान्छन् भारतरी। ओम हर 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 सच्चिदानंद परा जय जय त्रिपुरारी। ओम हर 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 जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर वसुपति जगदीशा। ओम हर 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 महादेव। काल गणपतये नमः। गृहाणार्घमया दत्तं राजया सहितो हरे उमया सहितो हर।
सद्गुरुदेव महाराज को मन पागल भयो।
27 दिनसम्म युद्ध भयो, 27 दिनसम्म युद्ध भयो। किन? सूर्यवंशीय रामचन्द्र भगवान सीतालाई खोज्न जाँदा आज यी जाम्बवानले साह्रै धेरै सहायता गरे, साह्रै धेरै सहयोग गरे, असुरहरूलाई मार्नका लागि सहयोग गरे। तर जब सीतालाई खोजेर ल्याउने बित्तिकै यिनका जिउ चिलाउन लाग्यो। आज भन्नु लाग्यो, प्रभु मेरो चिलाइ हजुरले मेटिदिनु पर्यो भनेर भन्नु लागे। रामले भन्नुभयो, अहिले म सूर्य वंशमा तिम्रो चिलाइ मेट्न सक्दिनँ, चन्द्र वंशमा तिम्रो म चिलाइ मेट्नेछु भनेर भगवानले आशीर्वाद दिनुभएको थियो। आज त्यही समय आयो, त्यही समय भयो, त्यही समय आज यहाँ आएको थियो। भगवानले हिर्काउनु भयो। 27 दिनसम्म युद्ध गर्ने बित्तिकै अब त भगवानको पालो जमाएर ढाडमा दिनुभएको थियो, भुक्लुक्कै ढालिदिनु भयो जाम्बवानलाई। त्यति बेला याद भयो, आज तपाईँ त सानातिना व्यक्ति हुनुहुन्न रहेछ प्रभु, आजसम्म कसैले मलाई जित्न सकेको थिएन, जसले जित्छ मलाई भगवानले मात्रै जित्नुहुन्छ। भरे साइनो जोड्दाखेरि बाप यो घरकी आमाको चाहिँ माउली हो कि पर्ने हुनुहुन्छ है, भरे सरसल्लाह चाहिँ भरे गरौँला। यता अब रोचनासँग विवाह बन्धनमा बाँधिनु भयो, यता बलराम र दैत्यहरूको युद्ध भयो। कस्तो युद्ध? बलराम भगवानलाई चाहिँ आज ता कहिल्यै जुवातास नखेल्ने जुवातास खेलाउन लागे, कौडा खेलाउन लागे। तर कौडा जित्नुभयो, तर पनि भन्छन् अह होइन, ऊ एक्लै हुनुभयो बिचरा बलराम। अब फेरि पनि जित्नुभयो होइन भन्छन्, फेरि पनि जित्नुभयो होइन भन्छन्। अन्ततोगत्वा अब त आकाशवाणी भयो, यो जित त बलरामकै हो, बलरामले जित्नु भएको हो भन्न लागे। अब त बिचरा बलरामलाई के थाहा? अब उनीहरूले भने होइन होइन, त आखिरमा ग्वालबललाई के थाहा कौडा कस्तो हुन्छ भनेर, गाई चराउनेलाई के थाहा कौडा कस्तो हुन्छ भनेर, यो होइन, यो त रुक्मीले जितेको हो भन्ने बित्तिकै त साह्रै रिसाउनु भयो। त्यति बेला साह्रै रिसाउनु भयो बलराम, हत्तपत्त आफ्नो मुसल उठाउनु भयो। मुसल उठाएर त्यति बेला धडाम शुद्ध कलिङ्ग नरेशलाई दिनुभएको थियो, दाँत सबै झारिदिनु भयो। त्यति बेला उसको अन्त्य भयो। अब त रुक्मी भाग्न लाग्दै थियो, त्यति बेला रुक्मीलाई पनि च्याप पक्रेर धडाम शुद्ध दिनुभएको थियो। उसको पनि गोविन्दाय नमो नमः भक्तवत्सल भगवान की। नातिनीले उद्धवलाई सोध्न लाग्नुभयो, के गरौँ उद्धव भनेर सोध्ने बित्तिकै उद्धवले भन्नुभयो, प्रभु पहिले त देवताको पूजा गर्न जानुपर्छ, अनि पूजा गरेर भनेपछि युद्ध जितिन्छ, पूजै गर्न गएन भने त युद्ध जितिँदैन, त्यसैले गर्दा पहिले पूजा गर्न जानुपर्छ, हस्तिनापुर जानुपर्छ भन्नुभयो। जानु हस्तिनापुरमा पुग्नुभयो, सबैजना खुसी भए। भगवान्लाई युधिष्ठिरले आज पूजा गर्नुभयो। समय बित्दै थियो उता भीम र अर्जुन आए। भीम र अर्जुनले भने, दाजु सबैतिरबाट कर उठाउन सक्यो, तर एक ठाउँबाट सकेन। कहाँबाट? जरासन्ध मगध देशमा हामी उठाउन जान सकेनौँ। त्यति बेला कृष्णले भन्नुभयो, चिन्ता नगर, लु हिँड मेरो साथमा युधिष्ठिर, हामी जरासन्धसँग कर उठाएर आउँछौँ भनेर जानुभयो। जब जाने बित्तिकै त जहिले जरासन्धले 18 पल्टको युद्ध जितेको थियो नि त, भगवान् भागिदिएपछि जित्यो कि जितेन? भगवान् भागिदिनु भयो प्रवर्षण पर्वतमा चढेर। आज उसले युद्ध जित्यो, त्यही खुसीमा चाहिँ ब्राह्मणलाई के गरेको थियो, जहिले दान नगरिकन खाँदैन थियो, उसले दान गर्नै पर्थ्यो। आज यहाँ पनि भगवान् जरासन्ध भगवान् के गर्नुभयो? भगवान्ले रूपलाई परिवर्तन गर्नुभयो। जरासन्धले ब्राह्मणलाई जहिले दान गर्थ्यो, ब्राह्मणको रूप लिनुभयो, ब्राह्मणको भेष धारण गरेर जानुभयो, लाइनमा लाग्नुभयो। अब त भगवान्कै पालो आयो भिक्षा थाप्ने। त्यति बेला भगवान्ले भन्नुभयो, युद्ध मनो देहि राजेन्द्र सन्दा, म त तिमीमा दुई मुठी चामल माग्न आएको होइन।
रोटी बनाउँदैछौँ कि हामी चाहिँ यहाँनिर मजाले
कृष्ण जाने
यसरी रोटी पकाउँछौँ कि हामी चाहिँ अब झ्याप झ्यापी फुलाएर
के भन्नुभयो? हेर्नुहोस्, असौ वृकोदर पार्थ, यो पुड्के पुड्के छ नि, यो चाहिँ अर्जुन हो।
भरे फुलेन भने म विश्वास गर्दैन है। यसरी पकाउँछौँ कि रोटी चाहिँ
अनि यो भुस्तिग्रे छ नि मोटो मोटो, यो चाहिँ यसको दाजु भीम हो।
चट्टले रोटी चाहिँ हो नि झ्याप झ्यापी खानुपर्छ होइन।
त्यो मोटो मोटो भीमसँग मेरो युद्ध हुन्छ। भगवान कृष्णले पनि के कमला हुन्छ भएन। सुशीलाले सुदामा अर्काकामा माग्न जानुहुन्न थियो, अर्काको गाली सहनुभन्दा बरु मेरा छोराछोरी मरुन् भन्ने भावना थियो। म ब्रह्म हत्या खप्छु, तर अर्काका घरमा गएर हात थापेर आज तिरस्कार सहेर म फर्किनेवाला छैन भन्ने खालको दृष्टान्त बोक्नुभएका सुदामा बिचरा सुशीलाले खाएको भएको स्तन पनि पान गराउन सक्नुहुन्छ। आफूले खाएको छैन भने कसरी स्तनपान गर्न सकिन्छ र?
कुन आमाले गराउन सक्नुहुन्छ र? साह्रै ठुलो पीडा भयो। बिचरा नानी आमा आमा भोक लाग्यो भन्न लागे, आमा भोक लाग्यो भन्थे बिचरा। त्यति बेला कथा सुनाउनुहुन्थ्यो काखमा राखेर, काखमा राखेर कथा सुनाउनुहुन्थ्यो भगवानका। कति बेर सुत्छन् र भोको व्यक्ति, कति बेर सुत्छन् र ती भोका साना नानी, कति जेल निदाउन सक्लान् र बिचरा। आज आमाका कथा सुन्दा सुन्दै निदाउँथे, एकछिनमा फेरि उठ्न लाग्थे, आमा भोक लाग्यो भन्थे। के छ र खानेकुरा दिउँ आज घरमा, के छ र दिउँ आज? केही छैन घरमा खानेकुरा, केही छैन घरमा खानेकुरा। अब के गर्ने होला? बिचरा पानी सिवाय अरू केही पनि खान पाएका छैनन् बच्चाले, कहिले पनि अन्न भुँडीमा हाल्न पाएका छैनन् बच्चाले। अब के गर्ने होला? बिचरा सुशीला आजसम्म त उनलाई दुःख थिएन, आफूले खान नपाउँदा दुःख थिएन, लाउन नपाउँदा दुःख थिएन, नानीहरूलाई सुताउने आसन छैन। बिचरा तिनी च्यातिएका गुन्युमा छोराछोरीलाई गुटगुटाएर सुताउनुहुन्थ्यो, तिनी गुन्युमा आज आफ्ना छोराछोरीलाई सुताउनुहुन्थ्यो। अब त साह्रै धेरै भयो, बच्चा जता लडायो त्यतै लड्नेवाला हुन लागे, जता पल्टायो त्यतै पल्टिनेवाला हुन लागे। खाएको भए पो शक्ति हुन्छ, खाएको भए पो हिँड्न सक्छन्, अन्नै खाएको छैन भने कसरी हिँड्न सक्छ र? दुःख भनेको त्यो हो। जसले दुःख कसैकोमा मागेर मेरा छोराछोरीलाई म दरिद्री बनेर खुवाउनेवाला छैन, ठिक छ मेरा छोराछोरी मरुन् मरुन्, मरुन् म सहन गर्छु, तर अर्काको तिरस्कार म सहन गर्न सक्दिनँ देवी। के गरिब हुनु मेरो दोष हो र? गरिब भएर जन्मिनु मेरो दोष हो र? तर हाम्रो संसारको रमिता, संसारको नियम भगवानलाई यस्तो जीवन भगवानले किन दिनुभयो? कमसेकम यो दुःख त देख्नु पर्ने थिएन आजसम्म। यदि मनुष्य जीवन नपाएको भए ती दुःख त हेर्नु पर्ने थिएन। के दोष छ र ती गरिबको? के दोष छ र गरिबको? त पूर्वजन्मको कमाई हो बिचरा। कसलाई रहर छ गरिब बनेर हिँड्ने, कसलाई रहर छ भोकै हिँड्ने, कसले चाहँदा सबै कुरा भएको छ र? हाम्रो समाजको नियम हो, गरिब व्यक्ति आयो भने बस्ने ठाउँ बेग्लै हुन्छ, तर धनाढ्य व्यक्ति आयो भने बस्ने ठाउँ सोफा हुन्छ। के गरिब र धनीको रगत भिन्नै छ र? के मर्दाखेरि धनी सुनको सिंहासनमा जाने हो र? आखिरमा चार हातको कपडा त हो नि, आखिरमा चार हातको कपडा हो, त्यही आर्य घाट हो लाने, त्यही मुर्दा घाट हो लाने। के होला लाने घाट सिंहासन छ र? किन अपहेलना गर्छौँ आज गरिबलाई? किन दुखीलाई आज अपहेलना गर्छौँ? दुखीको माया किन हामी गर्दैनौँ? गरिब हुने रहर कसैलाई हुँदैन, गरिब रहने रहर कसैलाई हुँदैन, तर आज हामी अपहेलना गरिरहेका छौँ। दुःख लाग्छ सम्झिँदा। गरिबले एउटा सिँढी चढेर माथि चढ्न लाग्यो भने त्यो सिँढी तानिदिन्छौँ अनि उसलाई लडाएर फेरि भुइँमा झार्छौँ अनि भन्छौँ हामी मनुष्य हौँ, भन्छौँ हामी विवेकशील प्राणी हौँ। हेर्नुहोस्, आज सुदामालाई यही गति भएको छ, यही दुःख भएको छ। अब के गर्ने होला? बिचरा सुशीलाले भने, प्रभु मेरा लागि होइन, यी छोराका लागि केही न केही गरिदिनुहोस्। गभरी आँसु पारेर भन्न लागिन्। हो, अर्काको दुःखमा दुःखी हुन सक्नुपर्छ, अर्काका सुखमा सुखी हुन सक्नुपर्छ, तर हामी त अर्काको दुःख देखेर ताली बजाएर हाँस्ने गर्छौँ, रमाउने गर्छौँ। के भोलि आफूलाई दुःख नआउला र? के सधैँभरि सुखै सुखमा द्वादशी आएको छैन, कहिले द्वादशी आएन कृष्ण भनेर बिचरा तिनै पोकामा लेखिदिनु भयो। एउटा चिटकाले लेखेर पोको पारिदिनु भयो। बिचरा सुदामा जान मन छैन, तर पत्नीको बाध्यताले गर्दा पोको बोकेर हिँड्न लाग्नुभयो। शरीर थरथर काँपिरहेको छ, लौरो टेक्नु भएको छ, राल सिगार्नु भएको छ, खाएको भए पो शरीर थामिन्छ, शरीर काँपिरहेको छ, खाली खुट्टा विचरण गरिराख्नु भएको छ। अब त घरबाट निस्किन लाग्नुभयो। सुशीलालाई भन्नुभयो, कतै नजा भन्छन् भनेर सुशीला म निस्के है भन्नुहुन्छ।
अब त सुशीलाले हुन्छ हजुर भन्न लाग्यो। घरबाट बाहिर निस्केर जानुभयो। तातो बल्लोमा खाली गोडा बिछोड गर्दै गर्दै जाँदै हुनुहुन्छ। कति गाडा थियो होला, कति तातो थियो होला, हामी एकछिन खाली गोटा हिँड्न सक्दैनौँ भने बिचरा आज सुदामा कति खाली घोडा वितरण गर्नुभएको छ। शरीर सबै आज अङ्ग देखिरहेको छ, शरीरका नसा देखिरहेका छन्, छाला मात्रै छ शरीरमा, हड्डी मात्रै छ, लुगा त्यस्तै च्यातिएका छन् सबै। अब त जाँदा जाँदा मध्यान्तरको घाम लागेको थियो, त्यस्तो गर्मी थियो। तिनै गर्मीमा जाँदा जाँदा एउटा सुन्दर तिनै शीतलता प्राप्त गर्नेवाला बिरुवाका समीपमा पुग्नुभयो, जहाँ पिपलको बोट थियो। तिनै पिपलमा बस्नुभयो, गल्नु भएको छ। अब त भन्नुभयो, कृष्ण म यहाँ मतलब एक रति पनि आउन सक्दिनँ, तिमी मेरा परम मित्र हो भने अवश्य तिमी आउनुपर्छ। अब म आउन सक्दिनँ कृष्ण, म आउन सक्दिनँ भन्नुभयो। बिचरा निदाउनु भयो, सात परो निदाइराख्नु भएको छ। रात्रिमा भगवान्ले आउनुभयो र बोकेर लिएर जानुभयो, आफ्ना द्वारका छेउमा लानुभयो। मेरा मित्र हिँड्न सक्दैनन्, अब गलेका छन् भनेर बिचरा भगवान कति दुःखी हुनुहुन्छ आफ्ना मित्रको दुःख देखेर, कति पीडा छ भगवान्लाई। लिएर जानुभयो द्वारकामा। जब छेउमा राखिदिनु भयो, प्रातःकाल भयो, उठेर यसो हेर्नुहुन्छ, होइन म त हिजो रुखका पेदामा सुतेको थिएँ, कहाँबाट यहाँ आइपुगेछु। यसो हेर्नुभयो, अलि परतिर हेर्नु त एउटा सुन्दर द्वार देख्नुभयो। गएर भन्न लाग्नुभयो, बाबु यो द्वारका हो? हो भनिदिन लाग्यो। अब त प्रभु म भगवानको दर्शन गर्न आएको भन्ने बित्तिकै द्वारपालले दिएन। हेर्नुहोस्, बिचरा सुदामा भन्दैछन्, सुदामा आज भगवानको दर्शन गर्न आएको भनेर सुनाउँदैछन्। गरिबलाई कसले दिन्छ र, गरिबलाई कसले माया गर्छ र, गरिबलाई कसले खान दिन्छ र? आखिरमा सुदामालाई आज त्यही गति भयो भन्दैछन्।
अरे द्वार पालो
रानीका साथमा बस्नु भएको थियो, दगुर्दै दगुर्दै आउनुभयो। हत्तपत्त बिचरा थरथर काँपिरहेका आफ्ना मित्र, लडिरहेका मित्रलाई त्यति बेला च्याप पक्र्नुभयो, गला मिलाउनु भयो। भक्तवत्सल भगवान की कृष्ण कन्हैया लाल की।
जय जय।
जहाँ हाम्रो जस्तो आसन छुट्याउनु भएन भगवानले, गरिबलाई बस्ने थोत्रे गुन्द्री होइन, आफ्ना सिंहासनमा लगेर राख्नुभयो, आफ्ना आसनमा लगेर राख्नुभयो। हाम्रो त गरिबहरू आयो भने आज बस्ने थोत्रे गुन्द्री हुन्छ, धनाढ्य व्यक्ति आयो भने सोफा हुन्छ। के गल्ती गरेको हुन्छ र? आखिरमा किन त्यतिसम्म मतभेद गर्छौँ हामी? बिचरा भगवानले लगेर सिंहासनमा राख्नुभयो। हत्तपत्त रुक्मिणीलाई भन्नुभयो, जाऊ पानी लिएर आऊ। ब्राह्मण होइन, ब्राह्मणको पाउ चमडा धुनुपर्छ, जाऊ लिएर आऊ। हत्तपत्त पानी लिन गएकी बिचरा रुक्मिणी भगवान निहुरिनु भयो। आँखाका आँसु बगिरहेका छन्, भगवानका अश्रुधारा बगिरहेका छन्। अब के गर्ने होला? त्यति बेला यसो पाउ छाउनु भएको त सम्पूर्ण काँडै काँडाले भरिपूर्ण भएको छ, काँडै काँडाले घोचिरहेको छ, कहीँ सक्दै थिएन। हत्तपत्त काँडा निकालिदिनुहुन्छ, काँडा निकालिदिनुहुन्छ। अब त आँखाका अश्रुधारा बगाएर भन्नुहुन्छ, मित्र यतिका दुःख हुँदासम्म आजसम्म तपाईँले एकचोटि मलाई सम्झिने प्रयत्न गर्नु भएन होइन मित्र? यतिका दुःख हुँदासम्म एकचोटि मेरो याद आएन होइन तपाईँलाई? आखिरमा मित्रको सम्झना गर्नुभएको थियो भने, पहिले हजुरले सम्झिनु भएको थियो भने यो दुःखबाट त निवृत्ति हुनुहुन्थ्यो मित्र। आज कति दुःख भएको छ तपाईँलाई भनेर आफ्ना आँखाका अश्रुधारा आज यिनै भगवानको पाउ धुनुभयो। रुक्मिणी माताले जल लिएर आउँदा त अघि नै पाउ धोइसक्नु भएको छ। अब त टिका लगाइदिनु भयो। कति दिनका भोका, कति दिनदेखि भोकै बसेका, टिका लगाएर बिचरा प्रसाद ग्रहण गराइदिनु भयो। जब प्रसाद ग्रहण गराउने बित्तिकै शक्ति सामर्थ्य भयो सुदामाको। कहिलेदेखि भोको शरीर, काँपिरहेको शरीर जब भगवानका हातले हामीलाई पनि ग्रहण गराइदिनु भयो भने कति सामर्थ्य मिल्ला। परमात्मालाई अर्पण गरेको प्रसादले त हामीलाई शक्ति मिल्छ भने भगवानका हातले हामीलाई ग्रहण गराउनु भयो भने के त्यो व्यक्ति दुखी हुन सक्ला? भगवानले अब त भन्नुभयो, मित्र यतिका वर्षसम्म तपाईँ कहाँ हराउनु भयो, के छ त हालखबर? अनि विवाह गर्नुभयो गर्नु भएन, सबै कुरा त थाहा छ नि भगवानलाई, तपाईँले सोध्दै हुनुहुन्छ।
बिचरा सुदामा छक्क परे, सबै माडी माणिक्यले युक्त भएको झरझराउँदो घर छ, जता हेर त्यतै आफ्नो अनुहार देखिन्छन्। अब त भन्नुभयो कसरी भनौँ मित्र, के गर्ने, विवाह त गरेँ नि मैले। के हो भाउजूको नाम? सुशीला। अनि खोइ त भाउजू ल्याउनु भएको? अनि मेरा साना भाता यसो भतिजा भतिजी छन् कि छैनन्? उता फर्केर दुईजना भन्नुभएछ नि, बिचरा लाज भयो, यस्तो दरिद्री रिस। अनि ती छोराछोरीलाई कसरी पाल्या छ भन्लान् भनेर उता फर्केर दुईजना भन्नुभएछ। अनि ती मेरा छोराछोरी चाहिँ किन ल्याउनु भएन त? पक्कै पनि भाउजूले केही न केही त मलाई पठाउनु भएको होला नि त उपहार, केही त खानेकुरा पठाउनु भएको होला मेरो भाउजूले हातले बनाएको। बिचरा सुदामा काखीमा च्याप्नु भएको छ, लुकाउन खोज्नुहुन्छ, कसरी देखाउँ अब, के भन्लान् आज? मैले यो चिउराको कनिका देखाउँदा इज्जत जान्छ भनेर बिचरा लुकाउनु भयो। भगवान्ले थाहा पाउनुभयो। अब त बाल्यकालका कुरा निकाल्नुभयो, आखिरमा तपाईँले हिजो एक्लै मकै भात खाएको बिर्सिनु भयो भन्नुभयो नि। बिचरा सुदामा अर्कातिर फर्किनु भयो, कसरी भनौँ भनेर होइन होइन भन्नुभयो। अब त भन्नुभयो जय जयकार लगाउँथ्यौँ नि हामी, कति आनन्द आउँथ्यो, भगवान्को जयकार लगाउँदा कति हामी आनन्द मनाउँथ्यौँ, हामी कति रमाइलो गर्थ्यौँ, कति भजन कीर्तन गर्थ्यौँ, आज पनि जयकार लगाउँ न भन्नुभयो। भक्तवत्सल भगवान की जयकार गर्ने बित्तिकै यसो हात उठाउनु भएको त भगवान्ले अघि नै पोको देख्नुभयो, च्याप पोको पक्रिनु भयो, फुत्त तान्नुभयो। अब त यसो खोल्नुभयो, सबैभन्दा पहिले देख्नुभयो कृष्ण, हाम्रा घरमा कहिले द्वादशी आएको छैन, जहिले एकादशी मात्रै छ भनेको के होला, कहिले पनि मुखमा माड पसेको छैन, अन्न पसेको छैन भन्ने बित्तिकै त्यसलाई लुकाउनु भयो। अब त एक मुठी चिउराको कनिका हेर्नुहोस्, प्रेम जहाँ प्रेम छ भने, जहाँ भक्ति छ भने, जहाँ भावना छ भने त्यो चिउराको कनिका भएन परमात्माका लागि। हत्तपत्त त्यो प्रसाद भयो, च्याप पक्रिनु भयो, मुखमा लगाउनु भयो। अर्को मुठी पनि खाना आँट्नु भएको थियो, रुक्मिणीले च्याप हात पक्रिनु भयो। अनेक अर्थ लाग्न सक्छन् प्रभु, आखिरमा तपाईँले भएभरको सम्पत्ति सबै दिएर आफू पनि दरिद्री हुने विचार छ, पहिलो प्रश्न। अर्को, भगवान हजुरका परम मित्र सुदामाले ल्याएको प्रसाद के हजुरले मात्रै ग्रहण गर्ने हो र हामीले ग्रहण गर्ने होइन र? अनेक प्रकारको अर्थ लाग्न सक्छ। अन्त्यमा कृष्णले रुक्मिणीलाई दिनुभयो र भन्नुभयो, सबैलाई प्रसाद बाँड मेरा मित्र, बाल्यकालका साथी ब्राह्मण, आज यिनले ल्याएको प्रसाद हो, सबैलाई देऊ भन्नुभयो। अघि नै एक मुठी खाने बित्तिकै द्वारकाधीश भगवानले यता दरिद्री सुदामालाई सुदामा नगरी बनाइदिनु भयो। अब त धेरै दिनसम्म भगवान बस्नुभयो, समयले पनि ढाडो काटेको छ।
पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, पाने छन् दुःख शरण परे जाने छन् दुःख, ओ शरण परे जाने छन् दुःख। ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, भागवतजीको आरती गरौँ, राधा र कृष्णको शरणमा परो, भागवतजी।
पुष्प बिस्तारै चढाउनु होला, त्योमा पर्न सक्छ, त्यो निम्न सक्छ। बोल्यो रिद्धि सिद्धि सर्वका गणेश भगवान की जगत प्रकाश।
नभएको पत्ती पर्ख्यौ आउँदैनौ जहिले नि, पत्ती पर्ख्यौ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, दर्शन तिम्रो पाउँदैनौ कहिले नि, भन्नु नभएको कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको।
आउँदैनौ जहिले नि, कति पर्ख्यौ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, भन्नु नभएको कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको, जहाँ भए नि दर्शन दिन आउने जसरी, कृष्ण जहाँ भए नि दर्शन दिन आउने जसरी, कति पर्ख्यौ आउँदैनौ जहिले नि, कति पर्ख्यौ आउँदैनौ जहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, दर्शन तिम्रो पाउँदिन कहिले नि, भन्नु नभएको कृष्ण प्रभु किन दर्शन दिन आउनु नभएको।
तिम्रो शिरमा हात राख त भन्नुभयो विष्णु भगवान्ले। यसो हात राखेको थियो, त्यति बेला जलेर वृकासुर भस्म भयो। भक्तवत्सल भगवान की जलेर भस्म भएका कारणले गर्दा यसको नाम रह्यो भस्मासुर। कसको? मेरो होइन, वृकासुरको भन्दैन नि। यति गरी वृकासुरको नाम भस्मासुर भयो जलेर भस्म भएका कारणले गर्दा। अन्तिममा भोले बाबाले भन्नुभयो, भोले बाबा कुनै पनि वरदान दिँदा विचार पुर्याएर दिनुपर्छ, विचार नगर्नेवाला हुनेछन्, यस्तो खालको हुनेछ। जब यसरी विलासी हुनेछन्, सबै रक्षा गर्ने व्यक्ति नै भक्षक भएपछि अर्को के नै परन्छ र? अब कोही कसको शरणमा जाने त? कलिको यस्तो भयङ्कर अत्याचार अनाचार दुराचार बढेपछि धर्मको स्थापना गर्नका निमित्त सम्बल नाम गरेको गाउँमा, कहाँ? सम्बल नाम गरेको गाउँमा विष्णु यश नाम गरेका ब्राह्मणका घरमा भगवानको कल्की अवतार हुनेछ। कल्की अवतार भगवान के। कल्की नारायणले एउटा देवदत्त नाम गरेको शीघ्रगामी घोडामा चढेर अनि बजाउँ ताली नबसौँ खाली, जय हो।
त्यो बसन्तमा जसरी जान्छ, यो बसन्तमा जसरी जान्छ, हरिजी ती रुखका पात झरेर, हरिजी ती रुखका पात झरेर, त्यसरी हाम्रो जीवन जान्छ, त्यसरी हाम्रो जीवन जान्छ, हरिजी त्यो कालैको जालमा परेर, हरिजी त्यो कालैको जालमा परेर।
पनि म संक्षिप्त भाग श्रवण गराउन लागिरहेको छु। कतिपय छुट्यो होला, कतिपय समयमा हजुरहरू उपस्थित हुन सक्नु भएन होला, कतिपय आउनुभन्दा पनि समय पाउनु भएन होला। यी संक्षिप्त भागवत जसले ध्यानपूर्वक श्रवण गर्छ भने 7 दिन कथा बसेर सुनेको फल प्राप्त हुन्छ। यहाँ पनि भन्न लाग्नुभयो, भागवत भनेको भगवान कृष्णको वाङ्मय मूर्ति हो। भ भनेको भगवान, ग भनेको गति, ब भनेको वैराग्य, त भनेको तरन्ती भवसागर। भागवत भनेको भवसागर तार्नेवाला हो, प्रेतलाई मोक्ष गति दिनेवाला हो, पितृलाई भगवानको धाम प्रस्थान गराउनेवाला हो। त्यसैले गर्दा यिनै चार अक्षरले भरिपूर्ण भएको, चार श्लोकमा परिपूर्ण भएको तिनै भागवतलाई आज वेदव्यासी महाराजले 18,000 श्लोकमा परिपूर्ण गरिदिनु भएको छ। तिनै परिपूर्ण भएको कथा हामीले पनि हजुरहरू समक्ष 22 गतेदेखि आजसम्म सम्पूर्ण कथावस्तुहरू त श्रवण गर्दै आयौँ। कतिपय छुट्न सके होला, कतिपय मैले भन्न जानिनँ होला, कतिपय समयका पाबन्दीले गर्दा मैले छोडेर अगाडि बढेँ होला। आउनुहोस्, सबैजना बसेर हल्ला नगरिकन यो भागवतका चर्चा परिचर्चालाई श्रवण गर्नुहोला। भोलिदेखि अवश्य पनि भागवत सुन्छु भन्दा ढुङ्गानाका घरमा पक्कै पनि भोलिदेखि हामी श्रवण गर्न सक्ने छैनौँ। त्यसैले आजको दिन हो। यहाँ पनि भन्नुहुन्छ भगवानको चरणदेखि शिरसम्मको वर्णन गर्नुभएको छ भागवतमा। प्रथम स्कन्धदेखि द्वादश स्कन्धसम्म भगवानका चरणदेखि शीर्षसम्मको स्मरण गर्नुभएको छ। यहाँ भन्नुहुन्छ प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेका भगवानका दुई चरणहरू हुन्। ध्यान दिनुहोला, प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेका भगवानका दुई चरणहरू हुन्। तृतीय र चतुर्थ स्कन्ध भनेका भगवानका दुई जानुनी भनेका घुँडा हुन्। पञ्चम र षष्ठम स्कन्ध भनेका भगवानका उरु भनेका जङ्घा हुन्। सप्तम स्कन्ध भनेको कम्मर हो। अष्टम स्कन्ध भनेको पेट हो। नवम स्कन्ध भनेको वक्षस्थल भनेको छाती हो। दशम स्कन्ध भनेको भगवान कृष्ण मुस्कुराउँदै गरेको यिनी मुखारविन्द हो।
एकादश स्कन्ध भनेको भाल भनेको निधार हो। द्वादश स्कन्ध भनेको भगवानको मूर्ति भनेको शिर हो। फेरि पनि एकचोटि श्रवण गर्नु होला, हल्ला नगरी। प्रथम स्कन्ध र द्वितीय स्कन्ध भनेको भगवानका दुई चरण हुन्। तृतीय र चतुर्थ स्कन्ध भनेको भगवानका दुई जानुनी भनेका घुँडा हुन्। द्वादश स्कन्ध भनेको भगवानको शिर हो। जसले यो भागवतलाई वर्णन गर्छ भने हो, यसको नाम भागवत। चार शब्दका अलग अलग अर्थहरू छन्। भासो सर्वेषु वेदेषु गीयते नारदादिभिः वदन्ति मुनया सर्वे तरन्ति भवसागरा। वेदको भाव हो भागवत भनेको। नारद इत्यादिले गान गर्नुभएको ऋषिमुनिले वचनले युक्त भएको, यसलाई जसले सुन्छ, सुनाउँछ, पढ्छ, पढाउँछ, पूजन गर्छ, दर्शन गर्छ भने तरन्ती भवसागरा, भवसागर पार तार्नेवाला भागवत हो। यो बृहत ग्रन्थ 335 अध्यायले भरिपूर्ण छ, 18,000 श्लोकले भरिपूर्ण छ अनि द्वादश स्कन्धले भरिपूर्ण भएको कथा हामीले पनि श्रवण गर्दै गर्दै अगाडि आयौँ। यही कथा नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माजीले नारदलाई श्रवण गराउनु भयो, नारदजीले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले सुखदेव महाराजलाई श्रवण गराउनु भयो, सुखदेव महाराजले परीक्षितलाई श्रवण गराउनु भयो, यही कथा गोकर्णले धुन्धुकारीलाई श्रवण गराउनु भयो, यही कथा सनकादि ऋषिमुनिहरूले नारदजीलाई श्रवण गराउनु भयो भने यही कथा मैले पनि जानी नजानी यथाधितम यथामति, जानी नजानी जति मेरा गुरुको आशीर्वाद भएको थियो, जति भगवतीको कृपा रहेको थियो, जति भाँडामा भात छ त्यति मात्रै पस्किन सकिन्छ। यदि भाँडामा भातै छैन भने पस्किन्छ भन्दा कहाँ हुन्छ र? तर गुरुको कृपा रहेसम्म मैले पनि हजुरहरूलाई बाहिर प्रसङ्ग नजोडिकन भरिसके भागवतकै मात्रै कथा प्रसङ्ग जोड्ने प्रयत्न गरेको छु। भरिसके नछोडिकन मैले एउटै पनि कथा नछोडिकन हजुरहरूलाई श्रवण गराउने जमर्को गरेको छु। कतै हजुरहरू छुट्नुभयो होला, कतिपय आउन पाउनु भएन होला। जम्मा द्वादश स्कन्धमा 335 अध्याय त छन्, तर कुन अध्यायमा कुन स्कन्धमा कति अध्याय छन् त भन्दा प्रथम स्कन्धमा 19 अध्याय छन्, द्वितीय स्कन्धमा 10 अध्याय छन्, तृतीय स्कन्धमा 33 अध्याय छन्, चतुर्थ स्कन्धमा 31 अध्याय छन्, पञ्चम स्कन्धमा 26 अध्याय छन्, षष्ठम स्कन्धमा 19 अध्याय छन्, सप्तम स्कन्धमा 15 अध्याय छन्, अष्टम स्कन्धमा 24 अध्याय छन्, नवम स्कन्धमा 24 अध्याय छन्, दशम स्कन्धमा पूर्वार्ध र उत्तरार्ध गरेर पूर्वार्धमा 49 अध्याय, उत्तरार्धमा 41 अध्याय गरेर जम्मा 90 अध्याय छन् भने त्यसै गरेर एकादश स्कन्धमा 31 अध्याय छन् भने द्वादश स्कन्धमा जम्मा 13 अध्याय गरेर जम्मा 335 अध्याय छन्। फेरि पनि ध्यान दिनुहोला, प्रथम स्कन्धमा 19 अध्याय, द्वितीय स्कन्धमा 10 अध्याय, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा 26 अध्याय, षष्ठ।